Hi guys, and welcome to Call Kantipur. Hopefully you had a good day, and in fact it's a very very hot day. आज एकदम गर्मी छ काठमाडौँमा। अरू ठाउँको तापक्रम के कसो थाहा छैन, तर काठमाडौँमा चाहिँ इनफ्याक्ट एकदम गर्मी छ आज हिजो जस्तै comparatively, and evenings are pretty chilly. So it's major time that you take care of yourself. यो चाहिँ भन्नै चाहन्थेँ किनभने हामी अलिकति के केयरलेस गर्छौँ भने अलिकति गर्मी सिजन अनुसार we change in clothes र त्यो भएको कारणले गर्दाखेरि चाहिँ दिउँसो गर्मी भइहाल्छ नि, बेलुका अलिअलि चिसो सहेर पनि पातले लुगा लगाइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि we are more vulnerable to catching flu अनि कमन कोल्ड होइन। सो त्यो चाहिँ छ। So please take care of yourself. अलिअलि गर्मी हुन्छ, but I think you gotta take care of health first. So yeah, welcome to Call Kantipur with Srijal and Nilam.
यस, फेरि पनि एक पटक फेरि तपाईँहरूलाई कल कान्तिपुरमा धेरै धेरै स्वागत छ होइन। सो अहिलेको समयमा हेल्थको धेरै धेरै केयर गर्नुपर्ने अवस्था छ। सानोतिनो कुरा नै किन नहोस् होइन, सानोतिनो रुगाखोकीदेखि लिएर ठुलो बिरामीसम्म, because अहिलेको इन्भाइरोमेन्ट नै त्यस्तो चलिरहेको छ। So we hope that you guys are taking good care of yourselves and people around you भन्दै we hope that you guys are a wonderful day. अनि टाइम स्टार्ट भइसकेको छ because 5 and we're already live through Kantipur TV and yes, हाम्रो फेसबुक पेज मार्फत पनि which is Call Kantipur. So तपाईँहरूको चाहिँ जुन चाहिँ मोड तपाईँहरूलाई इजी लाग्छ, रमाइलो लाग्छ, त्यो मोड चुज गर्नुहोस्, but make sure that you watch Call Kantipur till the end, which is 5:50. So 5:50सम्म तपाईँहरूको साथको आशा गर्दै आजको एपिसोड स्टार्ट गर्नु बेला भइसकेको छ। सो धेरै धेरै स्वागत गर्दै, so we are here live अनि तपाईँहरूको कलको प्रतीक्षामा छौँ है हामी चाहिँ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो नम्बर्सहरू डायल गर्नुपर्नेछ, which are 5192002 and 5192003. So धेरै ढिलो नगर्नुहोस्, किन भन्दाखेरि हामी लाइभ आइसकेका छौँ, केही सेकेन्ड्सहरू अब मिनट पनि अब पास भइसकेको छ, त्यही भएर छिटो छिटो डायल गर्नुहोस् and give us a call.
So numbers चाहिँ अब स्क्रिन्समा आइसकेको छ, त्यो हेरेर चाहिँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को सूचना के दिन चाहन्छु भने चाहिँ हामी आउने आइतबारबाट चाहिँ अब हामी भिडियो कल्सहरू पनि लिन्छौँ। सो या भोलि we've got guest and show र शनिबार पनि एउटा कार्यक्रमको चाहिँ प्रत्यक्ष प्रसारण हुने कारणले गर्दाखेरि चाहिँ कल कान्तिपुर नजान सक्ने सम्भावना एकदम धेरै छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आइतबारबाट चाहिँ हामी भिडियो कल्सहरू लिन्छौँ र त्यो सुविधा यहाँलाई उपलब्ध गराउँछौँ। र बाँकी इन्फर्मेसन चाहिँ यहाँले हाम्रो फेसबुक पेज चेक गर्नुहोला, त्यहाँ इन्फर्मेसन दिन्छौँ भने भोलि पर्सिको दिनबाट चाहिँ हामी कार्यक्रममा पनि यहाँलाई चाहिँ त्यो नम्बर्स पनि डिस्प्ले गराइदिन्छौँ भने साथसाथै कुन मिडियममा फोन गर्ने र कसरी भिडियो कल गर्ने भन्ने सूचना पनि हामी यहाँलाई छिटै नै प्रदान गर्छौँ। र till then keep watching Call Kantipur र also follow the page on Facebook. So त्यो पनि गर्नुहोला। र अहिलेको चाहिँ अब एकदम इम्पोर्टेन्ट इस्यु, म त हिजो राति सुत्ने बेलामा नै यो समाचार पढेर सुतेको थिएँ पनि कतिजनाले आज बिहान उठेर पढ्नु होला, कतिजनाले भर्खर थाहा पाउँदै हुनुहुन्छ होला। सो यो चाहिँ अब विशेष गरी कोभिड-19 अर्थात् नोभल कोरोना भाइरस। सो यसकै बारेमा चाहिँ आज पनि अलिकति कुराकानी गर्छौँ र त्यसपछि अर्को विषयलाई लिएर हामी कुराकानी गर्छौँ र यसलाई चाहिँ हामीले एकदम प्राथमिकतामा राखेका छौँ यो विषयलाई र हरेक दिन जस्तो नै यसको बारेमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ र जरुरी पनि छ र जनचेतना फैलाउनु चाहिँ एकदमै नेसेसरी देखिएको पनि छ अहिलेको समयमा। र या अहिले चाहिँ अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ यसलाई चाहिँ एउटा प्यान्डेमिक भनेर चाहिँ आह्वानै गरिसकेको छ। कतिलाई प्यान्डेमिक भनेर थाहा छैन भने चाहिँ जुन रेसियोमा चाहिँ एउटा डिजिज फैलिन्छ एक्सट्रिम रेसियोमा, त्यो गरिसकेपछि चाहिँ इमर्जेन्सी कल गर्नुपर्ने सिचुएसन आउँछ। सो यसलाई चाहिँ त्यसरी नै आह्वान गरिएको छ कि अब चाहिँ यो एकदम धेरै फैलिन थाल्यो, यसलाई चाहिँ एकदम सिरियसनेसको साथ हेर्नुपर्छ भनेर चाहिँ एउटा ठुलो आह्वान गरिसकिएको छ र अब चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ हामी सबैमा छ र यसको बारेमा अझ धेरै हामी कुराकानी गर्छौँ होइन। So what you say about this?
यस, अब हाम्रो भ्युवर्सहरूले होइन, कतिजना रेगुलर भ्युवर्सहरूले सोचिराख्नु भएको होला कल कान्तिपुरमा कति अब कोरोना भाइरसको कुरा गरेको भनेर, तर हामीलाई चाहिँ we feel responsibility कि जति पनि अब अपडेट्सहरू कोरोना भाइरस रिगार्डिङ हामीले पाइरहेका हुन्छ, हामीले चाहिँ हाम्रो प्लेटफर्म मार्फत चाहिँ सेयर गरौँ, because अहिलेको सिनेरियो नै त्यस्तो, जति धेरैभन्दा धेरै हामी अपडेटेड बस्यौँ, जति हामी इन्फर्मेसन लियौँ यो रोग सम्बन्धी, त्यति नै हामीले चाहिँ आफूलाई बचाउन सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। किन भन्दाखेरि अहिलेको यो रोग केवल हामीसम्म मात्रै सीमित छैन, हामीले गर्दा हामीले अरूलाई पनि इफेक्ट गर्न सक्छौँ, अरूलाई सेभ पनि गर्न सक्छौँ होइन। सो त्यही भएर हामी कल कान्तिपुरमा पनि हामी जति पनि नयाँ अपडेट्सहरू, जति पनि नयाँ इन्फर्मेसनहरू हामीले पाइरहेका हुन्छ, त्यो हामी चाहिँ सेयर गर्छौँ। सो त्यसको लागि चाहिँ अब बेयर विथ अस होइन, तपाईँहरूलाई कुनै न कुनै त्यस्तो फिल पनि भएको होला, बट एउटा रेस्पोन्सिबिलिटीको हिसाबले चाहिँ we felt कि हामीले चाहिँ हरेक कुरा चाहिँ सेयर गर्नुपर्छ। सो अब डब्लुएचओले चाहिँ अब कोरोना भाइरसको सिचुएसनलाई चाहिँ पेन्डेमिक अब डिक्लेयर गरिसकेको छ होइन। सो यत्तिकै त हामीहरू होइन आँतिरहेका छौँ यो रोगप्रति, जुन प्रकारले यसले चाहिँ असर गरिरहेको, जुन प्रकारले यो सरिरहेको छ होइन। हामीले चाहिँ सो अहिलेको दिनसम्म चाहिँ हामीले चाहिँ हुन्छ नि सबै कन्ट्रिजहरूले, कन्ट्रीको अथोरिटीहरूले हामीले फाइट गर्न सक्छौँ, हामीले चाहिँ अब केही न केही मेजर्सहरू निकाल्न सक्छौँ भने अब डब्लुएचओले पनि अहिलेसम्म चाहिँ पेन्डेमिक चाहिँ घोषणा गरेको थिएन। अब सिरियसनेस त थियो होइन, तर अझ पनि हामीले के गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ डिक्लेयर गर्नु भएन। तर अब एकदमै जुन प्रकारको चाहिँ यो रोगको चाहिँ अब स्प्रेड हुने चाहिँ अब रेसियो बढिरहेको छ, त्यसलाई चाहिँ मध्यनजर गरेर पेन्डेमिक घोषणा गरियो। अब यो सुनिसकेपछि हामीलाई चाहिँ अब एकदमै प्यानिक हुने बेला पनि छ कि यत्तिकै त हामी डराइरहेको थियौँ होइन। तर हामीले चाहिँ अब एउटा कुरा चाहिँ के थियो भन्दाखेरि अब डब्लुएचओको टिमले पनि अब केही गरिराख्नु भएको होला, मेबी अब के यसको चाहिँ सल्युसन निस्किन्छ कि भनेर हामी कुरिरहेको थियौँ। तर अहिलेको दिनसम्म त्यस्तो एकदमै ठोस सल्युसन केही निस्केको छैन। अनि त्यही भएर डराउने स्थिति छ, तर अब डर त छ, रोग पनि छ, तर त्यो हुँदा हुँदै हामीले आफूले चाहिँ अलिक कामली पनि ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ कि अब चाहिँ झन् बेसी।
Yeah, that is there, but म चाहिँ के भन्न चाहन्छु भने प्यानिक चाहिँ नहुनुहोस्। What I want to say is please don't panic.
Yes.
I don't think त्यस्तो प्यानिक हुनुपर्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। So guys, I'm opposite to what Neelam said, please don't panic है। सो तर आफ्नो जे जे रेस्पोन्सिबिलिटिजहरू छ र साथसाथै चाहिँ कसरी चाहिँ आफूलाई केयर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै ध्यान पुऱ्याउनु र विशेष गरी चाहिँ अर्को कुरा चाहिँ के छ भने चाहिँ यहाँले सिम्टम्सहरू बुझ्नुपर्ने चाहिँ एकदमै धेरै आवश्यकता छ र कमन कोल्डको सिम्टम्स के के हो र फ्लूको सिम्टम्स के के हो र साथसाथै कोभिड-19को सिम्टम्सहरू के के हो, अलमोस्ट धेरै जस्तो सिम्टम्सहरू पनि सिमिलर छन्। सो त्यो भएको कारणले गर्दाखेरि पनि मान्छे आत्तिनु स्वाभाविक छ है। सो धेरैजना आत्तिन सक्नुहुन्छ कि अब रुगाखोकी लागिहाल्यो भने पनि लाइक मलाई कोरोना भाइरसै हो कि भन्ने आशंका चाहिँ भइरहेको हुन्छ। सो त्यो आशंका क्लियर गर्नलाई तपाईँ डक्टर भएर पनि जान सक्नुहुन्छ, अरू केही दिन चाहिँ सेल्फ क्वारेन्टाइन गरेर बस्नु पनि सक्नुहुन्छ होइन। सो अब जस्तै अहिलेको स्टेटमा चाहिँ हामी त्यसको गभर्मेन्टले मन्त्रीहरूले पनि के भन्नुभएको छ भने चाहिँ if situation आइपऱ्यो भने चाहिँ सेल्फ क्वारेन्टाइन गरेर चाहिँ बस्नुपर्ने सिचुएसन आउन सक्छ भनेर भन्नुभएको छ होइन। धेरैजनाले विरोध गरे यो कुरालाई, तिमीलाई के लाग्छ?
अब यो कुरामा it depends होइन, अब हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ अब कतिको मेडिकल फेसिलिटिजहरू दिन सक्नुहुन्छ होइन। तर नि अर्को अब सेल्फ क्वारेन्टाइन गऱ्यो भने इन अ वे अब सेफ पनि हो कि जस्तो फिल हुन्छ। अब सबै सेफ्टी मेजर्सहरू हामीलाई बताइसकेपछि अब कुन कुन कुराहरू चाहिँ हामीले युज गर्नु सकिन्छ, जुन कुरा सेम कुरा हामी हस्पिटलमा गएर बसेर एउटा कन्फाइन्ड अब इन्भाइरोमेन्ट बसेर गरिरहेको छ, त्यही कुरा हामीले घरकै अब सुविधामा गऱ्यो भने चाहिँ अझ सेफ हुन्छ जस्तो लाग्छ। Because किन भन्दाखेरि हामी चाहिँ घरमा चाहिँ लिमिटेड मान्छेहरू हुन्छ होइन, तर अब हामी चाहिँ हस्पिटलमा गइसकेपछि अब त्यहाँ भनेको धेरै नै अब बिगर नम्बर अफ पिपल अनि एक्सपोजर पनि बेसी हुन्छ कि जस्तो लाग्छ होइन मलाई। तर सेल्फ क्वारेन्टाइन गर्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ गभर्मेन्टले भने जस्तै।
I think that should be done. तर धेरैजनाले चाहिँ यसको चाहिँ अब विरोध पनि गरिराख्नु भएको थियो किन गर्नु लागेको भनेर। तर किनभने नेपालमा चाहिँ अलिक पछि नै भनिएको, सायद अलमोस्ट सेम सेम समयमा नै सबै देशले, सबै भन्नाले धेरै जस्तो देशहरूले चाहिँ जहाँ चाहिँ एकदमै धेरै मात्रामा चाहिँ यो रोग फैलिरहेको छ उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने त्यो आवश्यकता पऱ्यो भने चाहिँ तपाईँले आफूले आफूलाई क्वारेन्टाइन गर्नुपर्छ भन्छ। इभन इटलीमा पनि त्यही भनिएको छ, इरानमा त्यो भनिएको छ, अस्ट्रेलियामा भनिएको छ, अमेरिकामा भनिएको छ, विभिन्न देशमा इफ तपाईँलाई आशंका लाग्छ भने चाहिँ आफूले आफूलाई क्वारेन्टाइन गर्नुपर्ने चाहिँ एकदमै धेरै जरुरी छ भनेर चाहिँ मेन्सन पनि गरिएको छ र नेपालमा पनि त्यो कुरा भन्नु I think ठिकै पनि हो।
यस।
सो if तपाईँलाई रुगाखोकी केही सिम्टम्स देख्नु भएको छ भने चाहिँ सिधै हस्पिटल दौडिनु भन्दा पनि अगाडि चाहिँ please go through the symptoms, धेरै जस्तो सिम्टम्स हेर्नुहोस्, नआत्तिनुहोस्, त्यो चाहिँ म भन्न चाहन्छु। र त्यसपछि अझै पनि मनमा केही आशंकाहरू छन् भने चाहिँ डेफिनेटली डक्टरलाई चाहिँ भिजिट गर्नुहोला। र अहिले हाम्रो कोही कल आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्ते।
नमस्ते।
नमस्ते,
दुवैजना नमस्कार छ मेरो तर्फबाट।
नमस्ते, यहाँको शुभ नाम?
प्रदीप पासवान, बर्जु ताल, बर्जु गाउँपालिका वार्ड नम्बर 5,
बजुराबाट फोन गर्दै हुनुहुन्छ हामीलाई प्रदीप पासवान,
सुनसरी।
सुनसरीबाट।
सुनसरी।
हजुर,
अनि अरू सुनाउनुहोस्, के छ हालखबर सुनसरीको?
सबै ठिक छ। तपाईँहरूको होली कस्तो बित्यो?
हाम्रो होली अब योपालि चाहिँ होली जस्तै बितेन, किन भन्दाखेरि योपालिको होली चाहिँ घरमै मनाइयो होइन, घरमा पनि त्यति खासै होइन, हल्का फुल्का कलर मात्रै, पानी युज गरिएन।
हजुर।
सो त्यही पालि योपालिको होली चाहिँ होली जस्तै भएन। अनि प्रदीपजीको चाहिँ कस्तो भयो नि
ए, मैले पनि होली मनाउँदै मनाइनँ यसपालि।
है?
हजुर,
के कारणले मनाउनु भएन त तपाईँले चाहिँ?
त्यस्तै मन लागेन।
मन लागेन,
ओ, मन नलागेर हो सायद, अरू केही कुराको डरले चाहिँ होइन, तर तपाईँलाई मन नलागेको कारणले गर्दाखेरि मात्र। हजुर,
हजुर, मन नलागेर हो।
मन नलागेर। अनि प्रदीपजी, अनि अहिले अब कोरोना भाइरसको बारेमा तपाईँले जानकारी त पाइ नै राख्नु भएको छ होला होइन, के कसो?
हजुर।
हेलो प्रदीपजी, अहिले अब तपाईँ बस्ने ठाउँतिर होइन कोरोना भाइरसप्रति अब कतिको चाहिँ अब भनौँ न अब इन्फर्मेसनहरू तपाईँले पाइराख्नु भएको छ?
हजुर। अँ।
यहाँ इन्फर्मेसनहरू धेरै छ। हाम्रो प्रहरी इलाकाहरूले पनि गाउँ गाउँमा गएर भिडियो हेराएर सबै भिडभाड नगर्नुहोस् भनेर इन्फर्मेसन गइरहेको छ।
हजुर
अब योभन्दा पनि के छ सचेत गर्नु?
त्योभन्दा बढी गर्नुपर्छ सर, त्यसरी त्यो भनेर कहाँ हुन्छ, त्यसरी योभन्दा बेसी के गर्नु भनेर। अब त तपाईँहरूको हातमा छ जिम्मेवारी त अब। सो आँखाले देखिँदैन हेर्नुहोस् होइन। सो यतिकै यतिकै केयरलेस छोडिदिनु होइन। प्रहरीले केही नाकामा केही चेकिङ गराएछ भन्दैमा भित्तिँदै भित्तिँदैन भन्ने कुरा होइन। सायद कोही नाकाबाट आज भित्र उसमा आज सिम्टम्स देखिया छैन भने, उसमा यो कोरोना भाइरसको लक्षण आज देखिएको छैन भने सायद अर्को 4 दिन 5 दिनमा देखिन सक्छ। र 4 दिन 5 दिनमा त्यो मान्छेले कतिजना भेट्छ, कतिजनासँग कुराकानी गर्छ होइन। सो तपाईँले त एकदम लाइटली लिनुभएको रहेछ, खासै डर लागेको छैन, खासै मतलब लागेको छैन हो तपाईँलाई यो विषयलाई?
यस्तै हो। यहाँ सर, हाम्रो भारतको नाका र नेपालको नाका भन्नु नि, यो कुनै रोग चाहिँ एउटा सीमा मात्रै छ। हाम्रो चाहिँ चेकबार केही छैन, गाडी चलाउनु पनि इन्डिया जान्छ, ल्याउन पनि इन्डिया जान्छ, अनि
हो
हजुर
कसरी गर्नु भन्नुहोस् त? त्यसको लागि के
हो, तपाईँले भन्नुभएको कुरा ठिक हो।
त्यही
हाम्रो नेपाल र चाइनासँग जति पनि नाकाहरू जोडिएका छन् अलमोस्ट 120 130 भन्दा माथिको नाकाहरू छन्, जसमा चाहिँ अहिलेसम्म सायद 41 कि त 45वटा नाका मात्र हेल्थ पोस्ट राखिएको छ होइन। सो त्योभन्दा बेसी ठाउँमा राखिएको छैन।
छ?
सो त्यो भएको कारणले गर्दा तपाईँले भनेको कुरा पनि ठिकै हो। तर अब जुन जुन नाकामा चाहिँ यसरी हेल्थ पोस्टहरू राखिएको छैन त्यो ठाउँबाट चाहिँ छिरिसकेपछि तपाईँ त ढुक्क भएर बसिसक्नु भएको जस्तो लागिरहेको छ कि मलाई एक हिसाबले। अब सबै ठाउँमा त मोनिटर गर्न सकिँदैन। सो त्यो भएको कारणले गर्दाखेरि त आफैले पनि त केही जिम्मेवारी लिनु पऱ्यो नि, हो कि होइन?
हाम्रो घर त सर पुरै इन्डियाको बोर्डर छेउमा पर्छ। अब इन्डिया पनि सरिसकेको छ, अब त्यसमा पनि छँदैछ, हाम्रो नेपाल मात्रै बाँकी छ।
हजुर।
अब यसमा
होइन प्रदीपजी, अब तपाईँले अब जस्तै तपाईँले भनेअनुसार तपाईँले पनि बुझ्नुभयो कि अब इन्डियाको बोर्डरमा छ घर होइन, इन्डियामा सरेको छ होइन, त्यो सबै कुरा तपाईँले थाहा भइसकेपछि अब त झन् आफू एकदमै सचेत हुनुपर्ने अवस्था छ, हो कि होइन भन्नुहोस् त? अब बोर्डर नजिकै बसिन्छ, अब के अरे सर्ने अब चान्सेस पनि हाई हुनसक्छ। सो त्यही भएर आफूले अनि आफ्नो फ्यामिली अनि आफू वरपरको मान्छेहरूलाई चाहिँ अब कसरी चाहिँ अब यो रोगबाट बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ अझ कुराहरूमा चाहिँ धेरै अझ बेसी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हो, हजुरको म टेलिभिजन हेरिरहेको छु, समाचारमा भनिरहेको छ, मैले जहाँ जाँदा त्यो कुरा सबैलाई भनिरहेको छु यसरी बस्नुपर्छ, हामीले भिडभाडमा जानु हुँदैन होइन, खाना खानु अघि साबुन पानी राम्ररी हात धुनुपर्छ, त्यो थाहा छ। अनि सबैलाई सुनाउँछु, तर उनीहरूले के भन्छ, ए जता हावा चल्यो त्यता हाम्रोतिर के आउँछ अरे, यो बोर्डर छेउमा यहाँ न विदेशी मान्छे आउँछ न
हजुर।
हो, त्यो चाहिँ प्रदीप सुन्नुहोस् न, यो चाहिँ एकदम गलत सोचाइ हो होइन।
बजारको के भन्छ।
सो यहाँले चाहिँ अब मान्छेहरूलाई चाहिँ सही सूचना चाहिँ दिनु पर्यो होइन।
हजुर
र जुन कार्य भन्नुभयो यहाँले मैले भनिरहेको छु अरूलाई भन्ने, सो त्यसरी एडभोकेट चाहिँ गर्दै गर्नुहोस् होइन, अरूलाई पनि भन्दै गर्नुहोस्
हजुर, तपाईँ जे सकिन्छ तपाईँहरूको टेलिभिजन म हेरिरहेको छु, अनि त्यहाँ मैले इन्फर्म पाउँछु त्यो सबै म बाँडिरहेको छु।
हजुर, धेरै धेरै धन्यवाद प्रदीपजी है। सो तपाईँ जस्तै सबैजना सबै नागरिकले आफ्नो तर्फबाट होइन यो रोग प्रति चाहिँ लड्ने जे पनि हामीले काम गर्न सक्छौँ है, त्यो गऱ्यो भने चाहिँ केही हदसम्म हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ पक्कै पनि।
है। सो प्रदीपजी अहिले हामी छुट्टिन्छौँ है त। कार्यक्रम हेर्दै गर्नुहोस्, हामी यसको बारेमा अझ धेरै कुराकानी गर्छौँ र यहाँले सायद अझ धेरै जानकारी पनि पाउनुहुन्छ है त।
के ल।
हस्, अहिले छुट्टिन्छौँ, धन्यवाद। So yeah, this is this होइन। सो अब मलाई अर्को पर्सपेक्टिभबाट पनि सोच्नु मन थियो कि what do you think if corona virus चाइनाबाट start नभएर अरू कुनै देशबाट स्टार्ट भयो भए के हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
यस्तो हुन्छ जस्तो लाग्छ। फर्स्टमा त हामी नेपालीहरू त्यति धेरै डराउँदैन थियौँ, because अब नेबरिङ कन्ट्री भइसकेपछि अब त्यही माथि नेपालको चाहिँ टुरिज्मको नम्बर 1 टुरिस्टहरू को हुनुहुन्छ भन्दाखेरि हाम्रो चाहिँ चाइनिज टुरिस्टहरू नै हुनुहुन्छ होइन। सो त्यो कुराहरूले पनि हामीलाई फर्स्ट यो जतिखेर यो न्युज आउटब्रेक भयो होइन, हामी नेपालीहरू एकदम डराएको थियौँ होइन। त्यहीमा सो त्यो एउटा कुराले चाहिँ हामी एकदमै प्यानिक चाहिँ भएको थियौँ। सो चाइना चाहिँ नजिक भएर, किन नजिक भइसकेपछि
लेट्स चाहिँ अब अमेरिकाबाट कोरोना भाइरस स्टार्ट भइरहेको भए what do you think would happen? Would this scenario be different जस्तो लाग्छ कि तिमीलाई होइन? चाइनामा भएर यस्तो भयो जस्तो लाग्छ कि के लाग्छ तिमीलाई ओभरअल चाहिँ?
एउटा त नेबरिङ कन्ट्रीको इफेक्ट चाहिँ अलिक कम हुन्थ्यो, त्यो कुराले चाहिँ हामी अलिक कमै डराउँथ्यौँ होइन। अनि अर्को कुरा चाहिँ अब पपुलेसन वाइज कुरा गर्नु भने चाहिँ अब जुन प्रकारले चाहिँ मान्छेको फ्लो हुन्छ इन एन्ड आउट अनि त्यो कन्ट्रीबाट चाहिँ अब त्यो स्प्रेड हुने चान्सेस चाहिँ त्यति नै हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके, मलाई चाहिँ ट्याक्कै उसले भने जस्तो ट्याक्कै अपोजिट लाग्छ मलाई चाहिँ होइन। So I think if China aside अरू कुनै देशमा चाहिँ कोरोना भाइरस आउटब्रेक भएको भए चाहिँ I think अहिलेसम्म सिचुएसन अझै दोब्बर तेब्बर वर्स हुन्थ्यो जस्तो लाग्छ मलाई पर्सनल चाहिँ, because China being a communist country, एउटा डिक्टेटरसिप भएको कारणले गर्दाखेरि चाहिँ के छ भने they've been able to lock down the whole city होइन। सो हामीले त्यो पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो। सो I think मलाई चाहिँ पर्सनल कस्तो फिल हुन्छ भने चाइनाबाट असाइड अरू कुनै अमेरिकामा वा अरू कुनै कन्ट्रीमा आउटब्रेक भएको भए यो जति पनि डेमोक्रेटिक लिबरल कन्ट्रिजहरू छन् त्यहाँनिर चाहिँ मान्छेलाई के छ भने खासै टेर्ने चलन छैन मान्छेको होइन। So aside than China if कुनै देशमा त्यसरी 10,000 5,000 भइदिएको भए in the beginning case I think these people just go out र मलाई चाहिँ खासै टेर्छन् जस्तो लाग्दैन थियो। मलाई चाहिँ के डर थियो भने अझै धेरै स्प्रेड हुन्छ जस्तो लागेको थियो क्या, because China जसरी लकडाउन गरे city and then they quarantine, यति यति सम्हालिएको छ, यति सम्हालिएको छ नि त, त्यो आउट स्प्रेड हुनलाई त यति धेरै रोकिएको छ। I don't think अरू देशमा भए त्यति सजिलो चाहिँ यसको चाहिँ रोकथाम हुन्थ्यो जस्तो मलाई लाग्दैन। र अबको इफ यसरी नै कन्टिन्यू भएर स्प्रेड हुन थाल्यो भने चाहिँ I think the safest place to go to would be China जस्तो लाग्छ मलाई चाहिँ। अब if in a month or two यसरी नै इन्क्रिज हुँदै गयो भने चाइनामा जुन रेसियोमा कम भइरहेछ, सिरिज बिङ लकडाउन, यसरी नै अब अर्को alert is in Italy. So इटलीमा पनि पुरै लकडाउन गरिसकेको छ कन्ट्री नै होइन। सो I think यसरी हेर्ने हो भने चाहिँ भन न तिमी, अब चाइनामा जुन रेसियोमा सुरुमा फैल्यो नि, होल सिटी लकडाउन गर्यो, अनि त्यसपछि रेसियो पनि अलिकति घट्दै गयो।
हो।
अब हो इन्क्रिज त भयो भयो भयो, तर अहिलेको दिनसम्म हेर्ने हो भने रिकभर हुने मान्छे पनि त्यति नै धेरै छन् होइन। सो सायद कतिजना कार्यक्रम हेर्दै हुनुहुन्छ र यहाँलाई थाहा छैन भने चाहिँ रिकभर पनि हुन्छ यो रोगबाट होइन। र अलमोस्ट 67,000 जति, अलमोस्ट टेन्टेटिभली 67,000जना जति चाहिँ रिकभर पनि भइसक्नु भएको छ। र अहिलेको हाराहारीमा मैले चाहिँ राउन्ड फिगरमा मात्रै दिइरहेको छु, एक्ज्याक्ट नम्बर दिइरहेको छुइनँ। सो अलमोस्ट 1,25,000 30,000 जति मान्छेलाई चाहिँ अलरेडी कोरोना भाइरस लागिसकेको छ। त्यो मध्येबाट पनि 66,000जनाले चाहिँ they've already gone through corona virus र के अरे क्योर पनि भइसकेको छ होइन। सो यो हेर्दाखेरि चाहिँ रेसियो हेर्ने भने अलमोस्ट 50% रिकभर भइरहेछ नि, एभ्री डे नयाँ केसेसहरू पनि निस्किरहेको छ, whereas new deaths are also coming होइन। सो यसले गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर भर्टिकल दिन मिलिरहेको छैन कि द्याट यतिको दिनसम्म रोकिन्छ वा यतिसम्म रोकिँदैन, यतिसम्म कन्स्ट्रेन हुन्छ भनेर चाहिँ भन्नु सकेको छैन। But I think we have to thank China for out जसरी त्यो स्प्रेड हुनलाई रोकेको छ नि। मलाई चाहिँ अरू देशमा भए भए चाहिँ योभन्दा नि वर्स सिचुएसन हुन्थ्यो जस्तो लाग्छ है मलाई पर्सनली चाहिँ।
अब मेबी अब हुन त्यो हुन सक्थ्यो होला होइन, तर अब यस अब पेन्डेमिक घोषणा भएको छ, तर अर्को न्युज पनि सृजलले भनेको छ रिकभरी रेटहरू पनि बढिरहेको छ चाइनामा होइन। जुन ठाउँमा यो चाहिँ रोगको चाहिँ आउटब्रेक भयो त्यो ठाउँमा नै रिकभरी रेट चाहिँ बढिरहेको छ भने चाहिँ हामीले कतै न कतै ढुक्क भएर पनि बस्ने चाहिँ हामीले एउटा आफूलाई आश्वासन दिन सक्छौँ। किनभने हामी सबैजना आत्तिएका छौँ होइन, कतिजनाले सेयर गर्नुहुन्छ त्यो कुरा, कतिजनाले गर्नु हुँदैन। हामी आफ्नो प्रिकसन्सहरू पनि अप्नाइरहेका छौँ। अब जति पनि अब यो रोग सम्बन्धी जति पनि अब कुराहरू चाहिँ अगाडि आएको छ हामी सबै कुरा अप्नाइरहेको छ, बट स्टिल we are हुन्छ नि, we have a fear inside कि ल हामीले गर्दा गर्दै हुने हो कि नहुने हो भन्ने हामी त्यो दुविधामा छौँ। तर त्यो दुविधाको बिच यो न्युजहरू आउँदा एकदमै खुसी लागिरहेको छ कि यस चाइनामा जुन ठाउँबाट नै स्टार्ट भयो त्यही नै रिकभरी रेट बढिरहेको छ भने हामीले पनि उहाँहरूकै जस्तै आफूलाई चाहिँ सेल्फ क्वारेन्टाइन अनि हाम्रो गभर्मेन्टले पनि अब जति पनि अब बिरामीहरू हुन्छ उहाँहरूलाई चाहिँ मेडिकली क्वारेन्टाइन स्पेसेसहरूमा राख्ने हो भने रिकभरी हुने रहेछ भन्ने हामीले बुझेका छौँ होइन। सो त्यही भएर जस्तो सिचुएसन भए पनि कामले डिल गर्नुहोस् अनि जति पनि यो प्रिकसन छ त्यसलाई चाहिँ कायमै राख्नुहोस्। आजको दिनसम्म मलाई भएको छैन, मैले गरेको छु, अब चाहिँ गर्नु पर्दैन भन्ने चाहिँ नसोच्नुहोस्। किन भन्दाखेरि अहिलेसम्म यसको चाहिँ अब एउटा कम्प्लिट सल्युसन निस्किसकेको छैन अनि स्प्रेडको रेसियो चाहिँ बढिरहेको छ, but at the same time रिकभरीको rate पनि बढिरहेको छ। That's a very good news for us.
र अर्को सूचना चाहिँ के भन्न चाहन्छु भने चाहिँ जति पनि यहाँले चाहिँ यो कोरोना भाइरसको बारेमा लेखहरू पढ्नुहुन्छ, लाइक यो गर्ने त्यो नगर्ने, सिम्टम्स, औषधि, दायाँ बायाँ के के आर्टिकल्सहरू निस्किन्छ, ओन्ली रिड फ्रम ट्रस्टेड सोर्सहरूबाट मात्र लिनुहोस्। र त्यसपछि अर्को के गर्नु भने चाहिँ धेरै स्प्रेड पनि नगर्नुहोस्। तपाईँलाई ट्रस्टेड सोर्स हो भने चाहिँ you can share होइन। जस्तो डब्लुएचओको छ, सिडिसीको छ र त्यस चाइनाको मेडिकल यस्तै एउटा वेबसाइट छ, त्यहाँबाट पनि यहाँले हेरेर गर्नुभयो भने चाहिँ I think that's a good information to share. But aside than that यति धेरै येलो पेजेसहरू छन्, तीबाट यहाँले हेरेर सेयर गर्नुभयो भने that is not good. त्यो चाहिँ नगर्नुहोस्, त्यसरी चाहिँ हावा हावा इन्फर्मेसन चाहिँ स्प्रेड नगर्नुहोस्, त्यसले गर्दाखेरि झन् आतङ्क मचिन्छ जस्तो लाग्छ मलाई। So please do not do that. Yeah, so that is information that you want say. र अब चाहिँ I think we need to move on to another conversation too. So that is about Tootle र पठाउ। सो तपाईँहरू चाहिँ यसको कस्टमर हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ, चलाइराख्नु भएको छ भने चाहिँ कतिको सुविधा असुविधा के भइरहेको छ त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। So the people, the rider, अनि त्यसपछि चाहे तपाईँ ट्याक्सी चलाउनुहुन्छ वा अरू कुनै सवारी साधन चलाउनुहुन्छ भने पनि यहाँहरू पनि फ्री हुनुहुन्छ फोन गर्नलाई। यहाँको पर्सपेक्टिभ पनि हामी सुन्छौँ र साथसाथै जसले चाहिँ यो एप्लिकेसन चलाउनुहुन्छ यहाँहरूको बारेमा पनि हामी भनाइ सुन्छौँ। सो फोन गर्नुहोस्, नम्बर छ 5192002 र 5192003। अहिलेको लागि enjoy this beautiful song. Welcome back. आशा छ यहाँलाई त्यो गीत मन पऱ्यो होला, जसलाई चाहिँ पुष्पन प्रधानको त्यो गीतहरू मनपर्छ यहाँलाई। आशा छ यहाँलाई त्यो गीतहरू मन पर्ला, उहाँको सिङ्गिङ जनरको जुन स्टाइलको गीतहरू छ पक्कै पनि मन पर्ला। Very soothing number, a beautiful story in the music video. So आशा छ मन पऱ्यो होला र आशा गर्छु तपाईँले पनि त्यस्तै जीवनसाथी चाहिँ भेटाउनु होला।
यस, हुन्छ नि, के अरे तपाईँको 40 कटिसकेपछिको जुन जीवन हुन्छ त्यो जीवनमा साथ दिने चाहिँ अब जीवनसाथी चाहिँ अब तपाईँहरूले भेट्नु होला होइन। अब फेरि पनि अब बिहाको सिजन छिट्टै स्टार्ट भइरहेको छ होइन, सो त्यही भएर इन एडभान्स सबैजनालाई ह्याप्पी अब म्यारिड लाइफ कल कान्तिपुरको तर्फबाट। अब यो मन्थपछि फेरि वैशाख स्टार्ट हुन्छ, फेरि बिहाको रमझम होइन त?
तर I think यो आउने वर्षमा एकदम कम छ कम्पेरिटिभली, यो वर्षको भन्दा चाहिँ निकै नै कम छ भन्ने सुनेको थिएँ।
अह
अलमोस्ट आधै छ, जति जति धेरै लगन थियो यो वर्ष, अर्को वर्षमा त्यति नै कम छ भने 37वटा हो कि 35वटा लगन छ भनेर सुनेको थिएँ, मैले पनि काउन्ट चाहिँ गरेको थिएन। वेराज यो वर्ष चाहिँ I think 66 or 67वटा लगन थियो होइन, which means it's a lot. यो वर्षलाई चाहिँ एकदम धेरै थियो नेपाली वर्षलाई। सो त्यो थियो। Now let's talk about के
एउटा कुरा भनौँ, निकै बिहेको लगनको पुरा डिटेल डाटासहरू राखिरहेको छ त, के छ नयाँ वर्षमा?
I read
त्यही त भने निकै बिहेको सबै यति दिन मात्रै बिहा छ, लास्ट इयरभन्दा यति धेरै कम छ भनेर।
because I was reading through, so याद भइहाल्यो। अघि कोरोनाको बारेमा कति थोक भनेको त्यो त याद गरेनौ।
अनि अलि एक्स्ट्रा थियो नि त त्यो त, अब हाम्रो कन्टेन्टमा त्यो।
That is even extra I said about China and everything. र त्यसमा झन् अझै के अरे इकोनोमीको त कुरै गर्न बिर्सेँ मैले होइन।
फेरि ऊ पनि भएन, ठिकै छ नि त त्यो। अब प्लानिङ पनि गर्दै गएर अब कोरोना स्टार्ट भइसकेको छ, कहिले साम्य हुने हो होइन?
मलाई त I don't think it's rush for me,
अब एउटा जीवन छ, इच्छा पुरा गरिहाल न होइन छिटो। यस।
no rush for me, in fact no rush at all. र now let's talk about Pathao र टुटल। यसको पनि सायद समाचार यहाँले केही दिन अगाडिदेखि पढिराख्नु भएको थियो भने मलाई चाहिँ होइन यो के भइरहेछ के भनेर लागिरहेको थियो अस्तिदेखि बानेश्वरमा, जुन चाहिँ हाम्रो यातायातको अफिस छ त्यहाँनिर। सो त्यहाँ चाहिँ अस्तिदेखि 3-4 दिन अगाडिदेखि नै मैले ट्याक्सीको प्रोटेस्टहरू देखिरहेको थिएँ। घर फर्किने बेलामा पनि दिउँसो पनि टन्नै ट्याक्सीहरू लाइन्ड अप थियो। अनि I was thinking like के भइरहेछ है भनेर सोचिरहेको थिएँ। र हिजो सूचना पनि पाइयो द्याट यसको पठाउ र टुटलको प्रोटेस्ट गरिएको रहेछ भनेर चाहिँ यसको बारेमा सूचना पनि पाइयो र जुन अनुसार अब एउटा विज्ञप्ति पनि निकालिएको छ बाहिर होइन। सो त्यसबाट पनि अब यातायात व्यवस्थाले चाहिँ अब एउटा निकालेको सूचना, त्यो सूचनामा पनि अब भनिएको छ कि यसो यसरी चाहिँ कुदाउन पाइँदैन भनेर भनिएको छ। र टुटल र पठाउलाई चाहिँ अब धेरै साह्रो पर्नेवाला छ। र अहिलेसम्म I think both the कम्पनीजलाई थाहा थियो that this day would come, किनभने अहिलेसम्म पनि टुटल पठाउ चाहिँ ग्रेस पिरियडमै चलिरहेको थियो र प्रधानमन्त्रीको ग्रेस पिरियडमा चलिरहेको थियो। इनफ्याक्ट प्रधानमन्त्री बिरामी सिधै सुरु यता attack, so that's what happen. And what's you say on this?
त्यही त, यो कन्फ्लिक्ट त अब लास्ट इयरदेखि नै भइरहेको थियो र लास्ट इयर पनि हामीले न्युजमा पढ्यौँ कि अब टुटल र पठाउलाई चाहिँ ब्यान गरिने भएको छ भने सर्टेन डेज गरियो पनि, त्यसपछि फेरि उनीहरूको सर्भिस चाहिँ अब नर्मल भयो होइन। अब फेरि पनि अब हाम्रो चाहिँ ट्रान्सपोर्ट म्यानेजमेन्टको चाहिँ अब हाम्रो चाहिँ डिपार्टमेन्टले चाहिँ फेरि पनि विज्ञप्ति निकालेर अब चाहिँ उहाँहरूको चाहिँ यो सर्भिस जुन चाहिँ इलिगल छ, त्यही भएर उहाँहरूको चाहिँ सर्भिस चाहिँ हामीले ब्यान गरिरहेका छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ होइन। सबैजना सोचिराख्नु भयो होला, कतिजना इन्फर्मेसन छ पनि होला, कतिजनालाई छैन पनि होला होइन। अब किन चाहिँ गभर्मेन्टले चाहिँ इलिगल चाहिँ यसलाई चाहिँ भनिरहेको छ? हामीलाई कति सुविधा भएको छ यसले गर्दा, थोरै पैसामा हामी धेरै डिस्टेन्स ट्राभल गर्न पाइरहेका छौँ। अनि टप अफ that काठमाडौँको ट्राफिकमा जति हामीले दुःख पाइरहेका हुन्छौँ, हामीले चाहिँ यो पठाउ टुटुले गर्दा धेरै सजिलो भइरहेको छ धेरैजनाले भन्नुहुन्छ होइन। तर अब कन्ट्रीको law is law, rule is rule, हामी सबैजनाले फलो गर्नुपर्छ होइन। सो हाम्रो चाहिँ अब Motor Vehicle and Transportation Management Act 1993को चाहिँ अनुसार चाहिँ हाम्रो चाहिँ अब कुनै पनि प्राइभेट भेहिकल्सहरूलाई चाहिँ पब्लिक पर्पजको लागि युज गर्न पाइँदैन भनेर चाहिँ अब तोकिएको छ होइन। सो त्यही एक्ट अनुसार चाहिँ उहाँहरूको चाहिँ यो सर्भिसलाई चाहिँ इलिगल भनिएको छ, त्यही भएर उहाँहरूले चाहिँ रोक लगाइएको छ। तर अब एज एन जेनरल पब्लिक होइन, अब यो सिचुएसनलाई चाहिँ हामी एकछिन अब कन्ट्रीको ललाई चाहिँ साइडमा एज एन जेनरल पब्लिक होइन, एउटा गभर्मेन्टले चाहिँ कसरी हेर्न पनि सकिन्छ जस्तो लाग्छ कि मलाई होइन। जसरी कुनै कुरा हामीलाई चाहिँ अब एज ए जेनरल पब्लिकलाई सजिलो भइरहेको छ, जुन हाम्रो चाहिँ कन्ट्रीको इकोनोमी छ त्यसमा नै हामी चाहिँ अब बेस्ड भएर हामीलाई केही कुरा सुविधा पाइरहेको छ, सजिलो भइरहेको छ भनेपछि होइन, फर हुन्छ इन्स्टेन्स हाम्रो गभर्मेन्टले हुन्छ नि हाम्रो जुन चाहिँ अब अनगोइङ लजहरू एक्टहरू छ होइन, पब्लिक हाम्रो जनतालाई सजिलो भइरहेको छ, मेबी हामीले त्यसमा चेन्जेस ल्याउने हो कि भनेर पनि सोच्न सकिन्छ जस्तो लाग्छ कि मलाई। तिमीलाई के लाग्छ यसमा चाहिँ?
ठिकै हो, मेन कुरा त के हो भने जति पनि सांसदहरू छन् तिनीहरूले चाहिँ चलाउनु पर्ने पठाउ र टुटल, त्यसपछि बल्ल निस्किन्थ्यो यो कुरा बाहिर होइन। अब सांसद र जति पनि सांसद हुन्छ सायद धेरैजनाको आफ्नै गाडी छ कि त सरकारको तर्फबाट गाडी पाइएको छ, सो उहाँहरूलाई खासै यो विषयमा त्यति साह्रो टेन्सन छैन होइन। नभए इफ उहाँहरूले पनि एभ्री डे कम्युट गर्ने भए चाहिँ यो टुटल पठाउ चलाउनु भयो भने चाहिँ सायद अलिक धेरै यसको विषयमा चाहिँ कुराकानी गर्नुहुन्थ्यो होला, किनभने यो कसैलाई पनि नयाँ विषय होइन, धेरैजनालाई परिचित भएकै विषय हो यो होइन। सो त्यो भएको कारणले गर्दाखेरि पनि I think यो चाहिँ यो विषयलाई चाहिँ उठाउनु पर्ने पनि थियो र कम्पनीहरूले पनि अलिकति पुष्टि गर्नुपर्ने थियो जस्तो लाग्छ गभर्मेन्ट लेभलबाटै काम गर्नलाई। र because it's been quite some time र भोलि पर्सिको दिनमा के हुन्छ, I have no idea about this होइन। So we are very on the neutral side, we not taking government side, we not taking anybody side. So म पनि एभ्री डे युज चाहिँ गर्छु। सो अब पठाउ चाहिँ रोकिया छ कि छैन थाहा छैन, आज नोटिफिकेसन आएर त्यो 20 रुपियाँ डिस्काउन्ट भनेर बिहान। So I have no idea if it's been stopped not. अब I come in my own vehicle आज, सो त्यो भएको कारणले गर्दाखेरि ट्राई गरिनँ। बट मेरो पर्सनल एक्सपिरियन्स भन्ने मलाई एकदम सहज बनाइदिएको छ, त्यो छ होइन। I think नियम चाहिँ बनाउनुपर्छ, सायद अब पुरै देशलाई नबनाउने भए प्रदेशलाई मात्र फोकस गरेर पनि केही सर्टेन नियम चाहिँ बनाउन सकिन्छ, अर हाम्रो जति क्षेत्रहरू छ बागमतीलाई मात्र छुट्याएर पनि गर्न सकिन्छ होइन। सो त्यो पनि एउटा उपाय छ। सो यसरी सर्टेन लोकेसनलाई मात्र चलाउन दिने भनेर बनाइयो भने पनि I think that would be the next resource होइन। सो अब नियम आएको छ र त्यसलाई नै अब सबै सांसदमा चाहिँ पारित गरियो भने चाहिँ यसरी चाहिँ अब यो यस्तो यस्तो एप्लिकेसन्सहरू चाहिँ चल्न पाउनुपर्ने, जसरी चाहिँ डिजिटल हामी अगाडि बढिरहेछौँ।
हो,
सो त्यो छ र होपफुली त्यो चाहिँ त्यसरी चाहिँ पारित गरियो भने चाहिँ निकै नै सजिलो हुन्छ। That's one thing I can see.
त्यही त, किन भन्दा धेरै जस्तो कन्ट्रिजहरूमा होइन, उहाँहरूको ल अगेन्स्ट पनि केही कुरा यदि आफ्नो देशमा चाहिँ निस्किन्छ अनि आफ्नो जेनरल पब्लिकलाई चाहिँ त्यो कुराले चाहिँ अब बेनिफिट भइरहेको छ भने लजहरू पनि चेन्ज भएको छ होइन। सो यो कुरामा चाहिँ अब कुनै साइड होइन, त as an just general public मैले पनि अब टुटल पठाउहरू युज गरिरहेको हुन्छ, जुन सहजता छ नि त्यसले यो बन्द भयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ जस्तो लाग्छ क्या मलाई नेपालीहरूलाई। किन एट the and हुन्छ नि मनी म्याटर्स होइन, हामी थोरै पैसामा धेरै कुरा चाहिँ हामीले पाइरहेको छौँ भने why not. तर यस अब लजहरूलाई रुलहरूलाई पनि फलो गर्नुपर्छ होइन। एउटा यो सिनेरियोमा एउटा कुरा मलाई अलिक चित्त नबुझेको कुरा चाहिँ होइन, अब तिमीले भन्यौ नि कि अब अस्तिदेखि चाहिँ अब के अरे ट्याक्सीहरूको चाहिँ अलि प्रोटेस्ट चलिरहेको थियो होइन। सो गभर्मेन्टको साइडबाट चाहिँ उहाँहरूले आफै विचार गरेर यो चाहिँ हुन्छ नि जति विज्ञप्ति निकाल्नु पर्ने थियो कि होइन कि ट्याक्सीवालाहरूले प्रेस गरेर उहाँहरूले चाहिँ पुस गरेर त्यसपछि मात्र उहाँहरूले सोचेर गर्ने हो कि उहाँहरूले पहिले नै यो कुरा कतिको सही छ कतिको गलत छ भनेर छुट्याउनु पर्ने थियो जस्तो लाग्छ कि मलाई चाहिँ।
अब हाम्रो देशमा त्यस्तो हुन्छ जहिले पनि होइन, धेरै जस्तो बेलामा। र अब कसैले गुनासो नै गरेको थिएन, चलिरहेको थियो भने चल्न देऊ भन्ने भइरहेको थियो अहिलेसम्म पनि। र अब गुनासो आयो धेरै भनौँ न ट्राफिक डिस्टर्ब हुन थाल्यो मानिसहरू र अलिकति प्रेसर पर्न थालिसकेपछि चाहिँ I think this action has been taken. यसको बारेमा धेरै कुराकानी गर्छौँ र यतिखेर चाहिँ हामीसँग कलर हुनुहुन्छ, सप्तरीबाट फोन गर्नुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो
हेलो हेलो दाइ।
हेलो,
हेलो
हेलो, दाईको भाइको नाम के पर्यो?
यो कि बहिनी हो?
हेलो
बहिनी हो? हेलो,
हेलो।
हेलो भाइ, के के भन्न आउँछ तपाईँलाई? हेलो,
तपाईँको नाम भनिदिनुहोस् न। Okay.
I think her name is Nirjala. So yeah, thank you so much for calling.
अह
र हेलो हेलोमै सिधै हाम्रो कन्भर्सेसन फेरि फोन गर्ने प्रयास गर्नुहोला। र आज हामी फोन पेको पनि लकी ड्र गर्न गइरहेका छौँ र पठाउ र टुटलको बारेमा I think भोलि पर्सिको दिनमा there is gonna be more information on this र के नयाँ रूप लिन्छ त्यो पनि हेरौँ। र साथसाथै will try to get in callers जो चाहिँ पठाउ धेरै युज पनि गर्नुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ भने साथसाथै कोही व्यक्तिले ट्याक्सी चलाउनुहुन्छ भने हामी ट्याक्सी ड्राइभरसँग पनि कुराकानी गर्छौँ र maybe it could be a video conversation, हामी त्यो पनि गर्ने प्रयास गर्छौँ।
उहुँ,
सो त्यसरी चाहिँ I think will get ideas about both the people होइन। सो त्यो भइसकेपछि सजिलो पनि हुन्छ अर हामी त्यही लोकेसनमा गएर लाइभ पनि गर्न सक्छौँ।
उहुँ,
So I think we might even be doing that. So त्यो गर्नलाई केही गाह्रो पनि छैन। सो कुनै दिन maybe a taxi stand and a people where they ride Pathao होइन। सो त्यो दुइटै पनि हामी गर्न सक्छौँ। सो भोलि पर्सिको दिनमा यसो let's wait and see how this gonna turn. तर तपाईँको पर्सनल विचारहरू चाहिँ यहाँले सेयर गर्न सक्नुहुन्छ, युट्युबमा पनि लेख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। र साथसाथै अहिले हामी लाइभ पनि छौँ। सो त्यो भएको कारणले गर्दाखेरि लाइभ पनि यहाँले चाहिँ केही कुरा चाहिँ मेन्सन गर्न सक्नुहुन्छ होइन।
उहुँ,
तर मलाई चाहिँ आजकल पठाउ टुटल चढ्दाखेरि चाहिँ मलाई मेन कन्सर्न अब गभर्मेन्टको एस्पेक्ट आफ्नो ठाउँमा छ, me being an customer of these applications, मलाई चाहिँ कहिलेकाहीँ चाहिँ अभियसली पनि डर चाहिँ लाग्छ कि आजकल चाहिँ पहिलाको कम्पेरिटिभली मलाई एकदमै डर लाग्छ because I have been in 2 or 3 accidents होइन।
अह,
त्यस्तो मेजर ठुलो एक्सिडेन्ट चाहिँ होइन, बट सानो सानो एकचोटि लडाइदिएको छ, एकचोटि कहाँ ठोकिएको छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ बेला बेलामा डर पनि लाग्छ होइन। सो अब कस्तो हुन्छ भने आफैले बाइक कुदाइरहेको बानी भएको कारणले गर्दाखेरि if you sitting with the next person, कता न कता मनमा चाहिँ केही डर भइरहन्छ, you don't trust that person 100% होइन।
त्यो चाहिँ हो।
सो एउटा त्यो फियर चाहिँ हुन्छ र अलिकति चाहिँ हामी के कुरामा निर्धक्क हुन्छ भने त्यो मान्छेले अगाडिको 2-3 मिनट कसरी बाइक कुदाउँछ त्यो कुदाउन साथै will know कि यो मान्छेले कसरी बाइक कुदाउँछ भनेर। सो त्यो भएर पनि सेफ हुन्छौँ। र अब कतिजनाले सायद कम्प्लेन गर्नुहुन्छ होला, कतिजनाले कम्प्लेन गर्नुहुन्न होला, कतिजनाले चाहिँ रेटिङ्स हेरेर एक्सेप्ट गर्नुहुन्छ होला भने कतिजना चाहिँ रेटिङ्स नहेरिकन पनि एक्सेप्ट गर्नुहुन्छ। सो कहिलेकाहीँ कस्तो हुन्छ भने हामीसँग चाहिँ प्रिभिलेज छैन कि द्याट हामी जो जो कस्टमर्सहरू हुन्छौँ नि त। सो let's चाहिँ मेरो एरियामा 5जना राइडर्स छ, राइट? सो 5जनामा जसले एक्सेप्ट गरे पनि भयो भने त्यसपछि if I could accept that person back, maybe त्यो राम्रो हुन्थ्यो होला, किनभने now I can see the ratings नि त। सायद कसैको 3.5 रेटिङ्स हुन्छ होला, कसैको 4.9 हुन्छ होला। सो मैले पनि त ड्राइभर छान्न पाउनु पऱ्यो नि त रेटिङको आधारमा त, होइन, which I don't get.
हो।
So मैले इफ त्यो रेटिङको आधारमा मैले त्यसरी ड्राइभर छानेँ भने त I will feel lil bit more confident going on with him in bike. So किनभने दुई तिनवटा इन्सिडेन्ट भइसकेको छ र अस्ति नै त्यसै गरी I think Trishala Gurung उहाँको पनि एक्सिडेन्ट भएको थियो, होइन? So I have seen that एकदम रेकलेस कुदाउने मान्छेहरू पनि देखाएको छु, भाइ बिस्तारै कुदाउनु, भाइ बिस्तारै कुदाउनु भन्दा भन्दै पनि केयरलेस गरेको देखाएको छु, होइन? र कतिजनाले जबरजस्ती ओभरटेक गरिदिने यताउति लेन छोडेर, अनि त्यो एकदम डर लाग्छ क्या मलाई कहिलेकाहीँ आजकल। सो अनि मेरो दिमागमा कस्तो हुन्छ भने आजकल बेसिकली कोही मान्छेसँग टुटल पठाउ चढिरहेको छ भने मेरो दिमागमा रेटिङ्स मात्र हुन्छ, यसले यहाँबाट लग्यो भने यसको 4 रेटिङ, केही बिगार, अब यसलाई म 3 रेटिङ दिन्छु, फेरि के राम्रो, ल ठिक छ अब यसलाई 4 रेटिङ। सो बाई the पाए जब मलाई लोकेसनसम्म छोड्छ मेरो दिमागमा खालि आजकल रेटिङ मात्र चलिरहन्छ, यसलाई कति रेटिङ दिने भनेर।
है, त्यो रेटिङमा ध्यान राख्ने एटलिस्ट डर लागेन नि त होइन, त्यो के अरे राइडरले कसरी चलाइराख्नु भएको छ भनेर। पक्कै पनि अब सेफ्टी त हामीले विचार गर्नै पर्छ होइन, तर कतिजना मलाई लाग्छ हामी हुन्छ नि युजर्सहरूले होइन त्यो कुराले त्यति ध्यान दिँदैनौँ जस्तो लाग्छ। हामी कस्तो गर्छौँ, ल हामीलाई जानु छ टक्क हामीले चाहिँ टुटुले पठाउ गऱ्यौँ, उहाँहरूले एक्सेप्ट गर्नु, कल गर्नु, हामी गइहाल्छौँ। हामी चाहिँ अब एकछिनको लागि यो सोच्दैनौँ कि हामीले चाहिँ अब युज गर्ने चाहिँ राइडर कस्तो हुनुहुन्छ होइन, उहाँको रेटिङ कस्तो छ, एकछिन त्यो टाइम लिँदैनौँ जस्तो लाग्छ। Because हामीलाई चाहिँ हतार भइरहेको हुन्छ, जानु छ, हामी टाइममा पुग्नु छ भने। तर त्यस्तो नगर्नुहोस्, सृजलले भने जस्तै कहिले कतै नहोस्, तर कहिलेकाहीँ त्यस्तो एक्सिडेन्टमा पनि पर्न सकिन्छ होइन। सो त्यो कुरा चाहिँ ध्यान दिनै पर्छ because at the end safety हो होइन। अनि अर्को कुरा चाहिँ तिमीले भने चाहिँ म पनि कहिलेकाहीँ हुन्छ नि अब कुनै चाहिँ राइडरको चाहिँ अब उहाँको चलाउने तरिका मन परेन एकचोटि होइन, मैले चाहिँ उहाँले अलि स्पिडै कुदाइराख्नु, मैले के अरे भाइ बिस्तारै चलाउनु मलाई जाडो भइरहेछ भने उहाँलाई चाहिँ मैले त्यसरी कन्ट्रोल गराएँ, कस्तो तपाईँ त्यति स्पिड नचलाउनु, अब स्पिड नचलाऊ भनेपछि उहाँहरूले फेरि नमान्ने हो कि कस्तो चिसो भयो, कस्तो चिसो भयो कि होइन, तपाईँ बिस्तारै चलाउनु न भनेपछि अनि बल्ल उहाँले बिस्तारै, अनि मैले बल्ल ढुक्क भयो कि ल अब चाहिँ केही डर छैन भनेर।
मान्नुपर्छ, मान्नुहुन्छ। म त इफ भनेको मानेन भने I would ask them to stop right बिचमा, म त्यहीँबाट ओर्लेर निस्किन्छु भने मानेन भने। सो आफ्नो ठाउँमा चाहिँ you always have the authority, if बाटोमा काहीँ रोकिदिनुहोस् भन्नुहोस् इफ त्यो राइडरसँग कम्फर्टेबल लागेन भने, and you can just pay जतिसम्म जति उठ्छ त्यहाँसम्म, जति लोकेसनमा गएर ड्रप गरिदिन्छ अभियसली त्यही डिभाइसमा देखाइ नै हाल्छ। सो त्यति पे गरिदिनुहोस्, write a complain, and I think भोलि पर्सिको दिनमा जो जसले चढ्नुहुन्छ उहाँहरूलाई सेफ पनि हुन्छ। र अहिलेको लागि चाहिँ it's time we are for beautiful song, र ब्युटिफुल सङबाट आइसकेपछि चाहिँ हामी तपाईँलाई लकी ड्र गरेर देखाउँछौँ र आज हेरौँ आज को कसले जित्नुहुन्छ भनेर। सो फोन पेको विकली लकी ड्र हुन गइरहेको छ and we do that every Thursday. So जोजना चाहिँ फोन पे चलाउनुहुन्छ I think यही मोमेन्टलाई प्रतीक्षा गरेर बसिराख्नु भएको थियो होला। सो अहिलेको लागि enjoy the song, we'll catch you guys after that. Welcome back after that beautiful song and a short commercial break. Well, Sanjit and Sanchal दुवैजनाको चाहिँ एकदम beautiful voice and beautiful collaboration होइन, राम्रो पनि छ, दुवैजना they make music and sing at the same time. So I hope you guys enjoy this beautiful track. र अब चाहिँ पालो भएको छ लकी ड्रको। सो बताऊ तिमी अब।
यस, फोन पेको चाहिँ हाम्रो विकली लकी ड्रको पालो भएको छ that we do every Thursday. So योपालि पनि हाम्रो चाहिँ अब एकैछिनमा विनर्सहरूको नाम निकाल्छ, but let's see before that हाम्रो चाहिँ गएको विक्सहरूको विनर्सहरू को को हुनुहुन्थ्यो, उहाँको पिक्चर्सहरू, उहाँको चाहिँ विकली अनि मन्थली विनर्सहरूको चाहिँ हामी pictures हेरौँ।
सो फर्स्टमा चाहिँ we starting with weekly होइन। सो हामी विकलीमा चाहिँ हामी के गर्छौँ भने चाहिँ आज पनि हामी विकली लकी ड्र गर्ने गर्दछौँ। यो चाहिँ गत हप्ताको विकली विनर्सहरू हुनुहुन्छ र दुवैजना चाहिँ 25,000 वर्थको चाहिँ स्मार्ट सेलफोन पाउनु भएको छ।
यस,
So well we've got two winners. Ashish Joshi उहाँ चाहिँ कस्टमर हुनुहुन्छ भने चाहिँ फोन पे मर्चेन्ट चाहिँ अन्जिता स्टोरबाट चाहिँ I think that's Anjita herself होला है, not sure I don't know if that's Anjita or not. Okay, Anjita स्टोरको अब उहाँ अन्जिता नै हुनुहुन्छ भने त्यसो थाहा छैन मलाई।
Anjita store.
बट एनिवेज दुवैजनालाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स।
यस, अब तपाईँ पनि यसै लकी हुन चाहनुहुन्छ भनेपछि do use PhonePe, the digital paying network जुन रहेको छ त्यसको युज गर्नुहोस्। अनि अझ पनि हाम्रो चाहिँ यो लकी ड्रको सिलसिला अझ केही महिना चाहिँ चल्ने नै छ होइन। सो you never know, तपाईँको नाम आउन सक्छ। So we are all set for our weekly lucky draw and let's see आज को चाहिँ लकी हुनेवाला हुनुहुन्छ।
So first we'll start with the customer. So customer हामी सुरुवात गर्न चाहन्छौँ। So we are ready and I hope you guys are ready. So on the count of 3, 3, 2, 1, here you go.
Okay, let's see अब आज चाहिँ विकली लकी विनर चाहिँ को हुनेवाला छ होइन, and the lucky number
Well, the number, it's 98074 58728. Well, that's a number. यो चाहिँ हाम्रो विकली कस्टमर हुनुहुन्छ र उहाँले चाहिँ विकलीबाट जित्नु भएको छ र यहाँ जसको नम्बर छ यहाँलाई छिटै नै हाम्रो फोन पेको टिमले कन्ट्याक्ट गर्नेछ र त्यसपछि चाहिँ यहाँले एउटा 25,000 वर्थको चाहिँ फोन पाउनुहुनेछ र यहाँलाई धेरै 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 शुभकामना, धेरै धेरै बधाई। र त्यसै गरी कस्टमरको त भइ नै हाल्यो र कस्टमर भइसकेपछि मर्चेन्टहरू पनि हुनुहुन्छ, त्यसै गरी मर्चेन्टलाई पनि जिताउने बेला भइसकेको छ। So it's time for
Yes, so weekly merchant winner को चाहिँ अब हेरौँ नम्बर चाहिँ कुन चाहिँ हुनेवाला छ। And so let's start, 1, 2, 3 and go. So let's see, the lucky number is coming up, coming up.
okay 9819144 3
4.
47. Well, yeah, that's the mobile number र I'm sure नाम पनि उहाँको आइ नै हाल्छ। यो चाहिँ Prodi, I hope I pronounce correct, Prodi cafe and restaurant रहेको छ। So Prodi cafe and restaurant, यहाँलाई धेरै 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 शुभकामना। खुसी हुनुहुन्छ होला, आहा मैले पसलमा वा रेस्टुरेन्टमा फोन पे राखेर कस्तो राम्रो काम गरेको छु, फोन पनि पाएको छु जस्तो फिल भइरहेको छ होला।
त्यही भन।
सो विकली लकी ड्र मार्फत चाहिँ यहाँले पनि एउटा चाहिँ 25,000 वर्थको सेलफोन जित्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई।
सो अब सबैजना दुवैजना जसको चाहिँ अब नम्बर निस्केको छ होइन, हाम्रो customer side and merchant side, so धेरै धेरै बधाई छ तपाईँहरूलाई। अनि 25,000 वर्थको मोबाइल फोन, वाउ, सर्भिस पनि अब युज गरिराख्नु भएको छ, साथसाथै अब लकी पनि हुन पाइराख्नु भएको छ, कस्तो रमाइलो। सो यही रमाइलो तपाईँ पनि एन्जोय गर्न सक्नुहुन्छ। अघि पनि मैले भने होइन, फोन पेको चाहिँ डिजिटल पेइङ नेटवर्क चाहिँ युज गर्नुहोस्। तपाईँको आफ्नो कुनै पनि बिजनेस रहेको छ, कुनै पनि अब ठाउँ रहेको छ, त्यो मोड युज गर्नुहोस् and get lucky every week and monthly. अनि त्यसको साथसाथै बम्पर लकी ड्र पनि रहेको छ। त्यसको लागि just stay tuned to Call Kantipur every Thursday.
र एउटा मात्र yeah one more information about PhonePe. अब धेरैजना सायद सोचिराख्नु भएको छ होला कसरी चलाउने, कसरी मर्चेन्ट हुने के भनेर सोचिराख्नु भएको छैन। It's very easy, just have to use a mobile banking. र यहाँको मोबाइल ब्याङ्किङमा चाहिँ जुन जुनमा चाहिँ फोन पेसँग चाहिँ आबद्ध भएको मोबाइल ब्याङ्किङ एपहरू छन् ती चाहिँ एउटा गेटवेको रूपमा काम हुन्छ र तपाईँले कुनै सानोतिनो पसलमा तपाईँले केही सामान किन्नुभयो भने अटोमेटिक रेजिस्टर हुन्छ भने तपाईँको पसलमा पनि तपाईँलाई चाहिँ अब डिजिटली चाहिँ पैसा कलेक्ट गर्न मन छ भने चाहिँ PhonePe is the best way to collect cash होइन। सो त्यो भएको कारणले गर्दाखेरि आफ्नो पसलमा वा आफ्नो जे छ क्याफे छ, रेस्टुरेन्ट छ, जहाँ चाहिँ यहाँले सहजको लागि चाहिँ फोन पे राख्न चाहनुहुन्छ भने चाहिँ यहाँले छिटै रेजिस्टर गरिहाल्नुहोस्। टिम फोन पेलाई कन्ट्याक्ट गरेर पनि यहाँले चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ, त्यो गर्नुहोस्। एन्ड अन that information हामी पनि कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि there is a big surprise for you guys र अहिलेको लागि चाहिँ यति भन्दै बिदा माग्ने बेला भइसकेको छ। Take care of yourself and keep watching Kantipur Television.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.